जनप्रतिनिधिहरू जस्तै वडा अध्यक्षहरू, मेयर, उपमेयरलाई के भन्नुहुन्छ तपाईँहरूले?
अब उहाँहरूले त पहिलो कुरो त मेयर साहबदेखि लिएर वडा अध्यक्षसम्म धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। किन भन्दाखेरि हाम्रो गतिविधि देखेर उहाँहरूले माया गर्नुभयो, बोलाउनु भयो र पैसा पटक पटक गरेर पहिला हाल्नुभयो उहाँहरूले चाहिँ नि 20 लाख, अनि आएर नाप्नुभयो, पुगेन भनेपछि फेरि अहिले 6 लाख हाल्नुभयो।
घर अगाडि बाटो त बन्न लागेछ नि त, के भन्नुहुन्छ?
एकदम खुसी लागेको छ बाबु, एकदम बस्नै नसक्ने भएको छ यहाँ।
हजुर।
ढुङ्गा उछिटेर कतिजनालाई त यहाँ पसला आउनेलाई घाइते नि भयो। म गएर गाविसमा निकै कराई, उहाँहरूले पैसा हालिदिनु भयो, राम्रोसँग बाटो बन्यो। एकदम एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ त स्थानीय सरकारलाई?
होइन, अब ठेकेदार पक्षमा जाँदाखेरि जुन भनेको साइजमा डन्डी बानिँदैन, जुन नर्म्स दिएको हुन्छ त्यो नर्म्समा माल मेटेरियल बस्दैन होइन।
हो, हो।
अब जुन हामीले ड्रेन बनाएको छौँ, आरसिसीको ड्रेन तपाईँले हेर्नुभयो भने यो तपाईँको लाइफ ग्यारेन्टी भत्किँदैन।
यो आरसिसीको ड्रेन यो कहिले पनि भत्किँदैन, 100% होइन त?
आरसिसीको ड्रेन यो भत्किँदैन, 100% हो, यो ग्यारेन्टेड गरेको छ।
सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम सदाको झैँ आज पनि म हजुरहरूमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु। दर्शकबिन, भनिन्छ नि, जबसम्म हामीसँग सोच बदलिँदैन तबसम्म हरेक कुराहरूको सोच फरक हुँदैन। हो, अहिले तारकेश्वर नगरपालिका पाउटारको मेन सडकमा चाहिँ त्यही गतिविधिले यो कार्य अहिले तीव्र रूपमा भइरहेको छ। जुन कार्य तपाईँहरूले देखिरहनु भएको छ यो ब्याक साइडमा, अहिले यहाँनिर 90 मिटरको यो लम्बाइमा जुन यो ढलान बाटो हुन गइरहेको छ, जो तारकेश्वर नगरपालिका वडा नम्बर 6 भित्रै रहेका जो 6 नम्बरका चाहिँ पाउटार, जुन 6 नम्बरमा बस्ने जति पनि उपभोक्ता दाजुभाइ आमा बुवाहरूको समन्वयमा यो कार्य भइरहेको देख्दा मलाई पनि खुसी लाग्यो। अनि तपाईँलाई कस्तो लाग्छ त्यसको विषयमा पनि कमेन्ट गर्नुहोला। र अहिले यहाँ मैले भन्नै पर्ने कुरा के छ भनेदेखि यो ढलान बाटो 90 मिटर भइरहँदाखेरि यसको हाइट चाहिँ तपाईँको 8 इन्च रहेको हामीलाई जानकारी आइसकेको छ। साथमै यहाँनिर हामी यो फिल्ड घुम्दै गर्दाखेरि यहाँको यो काम हामीलाई मन परेर हामीले यो एउटा भिडियो सम्प्रेषण गर्न आइरहेका छौँ। साथमा हाम्रो सोही उपभोक्ता समितिका अध्यक्ष हाम्रो मनोज दाईलाई हामीले देखिरहेका छौँ। उहाँसँग पनि हामी केही कुराहरू गर्नेछौँ यो बाटोको बारेमा, किनकि अहिले पछिल्लो समयमा हिजो पहिले जति पनि ठेक्कापट्टामा काम गरिरहँदाखेरि यहाँ चाहिँ पाउटारवासीहरूले हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने अभियानका साथ यहाँ चाहिँ पाउटार उपभोक्ता समितिले चाहिँ यो बाटो आफैले बनाउन लाग्नु भएको रहेछ। उहाँहरू आफ्नै नेतृत्वमा बनाउँदै हुनुहुन्छ भनेदेखि यसलाई विशेष गरी तारकेश्वर नगरपालिकाले चाहिँ बजेट सम्बोधन गरेको हुनसक्छ, होइन बुवा? हो, पक्कै पनि तारकेश्वर नगरपालिकालाई पनि सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो यता मनोज दाईसँग केही कुरा गर्न चाहन्छु। उहाँ चाहिँ उपभोक्ता समितिको पनि अध्यक्ष हुनुहुँदो रहेछ। दाई नमस्कार।
हजुर
यो अहिले लगभग 2-3 वर्षपछि यो बाटो बन्दैछ होइन त?
हजुर,
यो यहाँको स्थानीयको भनाइ चाहिँ के छ?
यस्तो छ। अब हामीहरू विगत यो पहिलादेखि नै भएको बाटो हो, यो भत्केर अब पिचै थियो, यसमा सानो मसिनो पातलो के थियो
हो हजुर, अहिले पनि पिचले नै हुन्थ्यो होला नि, ढलान किन रोज्नुभयो?
ए होइन। अब पिच हुँदाखेरि ओह्रालोमा पानीले बगेर कटान हुने र छिटो बिग्रिने, र ढलान हुँदाखेरि चाहिँ अलि ड्युरेबल हुने, लङ टाइमलाई हुने।
हजुर हजुर
अनि हामी आफै उपभोक्ता समिति भएर
हजुर त आफै उपभोक्ता समितिभित्र नरहेर पनि तपाईँ अर्को एउटा के छ भनेदेखि मैले थाहा पाएको कुरा, तपाईँ आफै पनि त एउटा व्यवसायी पनि हुनुहुन्छ नि त। यो विकास निर्माणको लागि तपाईँ आफैले पनि यो चाहिँ गर्दा ठिक हुन्छ भन्ने हिसाबले तपाईँले गरिरहनु भएको छ।
हजुर
कतिको स्थानीयले कतिको यो कामलाई चाहिँ प्रायोरिटी दिइरहेछ?
होइन, स्थानीयको प्रायोरिटी बिना त हाम्रो सम्भवै छैन।
हजुर
जब स्थानीयहरूले नै यो माग राख्छन् तब हामीले यसमा काम गर्नलाई प्रेरित गर्छन् उनीहरूले, हामी काम गर्छौँ।
हजुर,
भनेको मतलब यो ढलान ओह्रालोमा गर्नु सबैभन्दा बेटर, ओह्रालो बाटोको लागि ढलान
ढलान।
हामी
सबैभन्दा उपयुक्त।
हजुर
चेतावनी खाइसकेका हुनाले
किनभने पिच चिसो हुने, ओसिने, पानी जम्ने र ओह्रालोमा छिटोभन्दा छिटो पिच जाने हुनाले हामी उपभोक्ता समितिले सबैको राय सल्लाह माग्दाखेरि ढलान नै बेटर हुन्छ भनेर हामीले ढलानलाई नै रोजेर यो ढलान गरेका छौँ।
हजुर
नगर स्तरीय बजेट भएको हुनाले हामी उपभोक्ता समितिले बिना ठेक्का लगाएर आफै ठेकेदार, आफै उपभोक्ता समिति र हामी आफैले गरेको काम हुनाले अलिक बलियो राम्रो होस् भनेर हामी चाहेका छौँ।
हजुर हो। यो हजुरहरू आफैले काम गर्दै हुनुहुन्छ, हुन त तपाईँ आफै व्यवसायमा पनि यही जुन अब हार्डवेयर सम्बन्धी पनि हुनुहुन्छ होइन?
हजुर, त्यो त हो।
यो हजुरहरूले गर्दै गर्दाको काम र अन्य ठेक्कापट्टालाई दिँदाखेरि यो हुँदाको काममा अलिकति त्रुटि केही देखिन्थ्यो?
होइन, अब ठेकेदार पक्षमा जाँदाखेरि जुन भनेको साइजमा डन्डी बानिँदैन, जुन नर्म्स दिएको हुन्छ त्यो नर्म्समा माल मेटेरियल बस्दैन होइन, अब जुन हामीले ड्रेन बनाएको छौँ, आरसिसीको ड्रेन तपाईँले हेर्नुभयो भने यो तपाईँको लाइफ ग्यारेन्टी भत्किँदैन।
हो हो यो आरसिसीको ड्रेन यो कहिले पनि भत्किँदैन,
आरसिसीको ड्रेन यो भत्किँदैन,
यो लाइफ,
100% होइन त?
100% हो, यो ग्यारेन्टेड गरेर छ।
यो लाइफ हो।
अनि अरूले गर्दाखेरि अब सिमेन्टीमा अलिकति कम गर्ने, बालुवा अलिकति कम गर्ने, माल मेटेरियल कम, छैन छैन
यो तर त्यो देखिएन नि, कम भन्ने त छँदै छैन, छँदै छैन। यहाँ त तपाईँको सिमेन्टी, बालुवा र गिटीको मेटेरियल कति हुनुपर्ने थियो, मस्त छ होइन त?
नर्म्स अनुसार 1 2 3 को नर्म्समा टक टक त्यो
किनकि तपाईँहरू स्ट्यान्ड बाई बस्नु भएको छ यो कामको लागि। यो आफ्नै घरको काम हो, यो
आफ्नो आफ्नो
यो
आफ्नो होइन त? त्यो सोचेर तपाईँहरू आफै लागि परिरहनु भएको छ। यसरी हाम्रो बुवा पनि हुनुहुन्छ यता।
म सपोर्ट।
बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर, मेरो नाम ध्रुव महतो हो, म समाजसेवी हुँ।
हजुर हजुर
यो काममा यो व्यवस्था गर्नलाई मैले उहाँलाई सपोर्टिङ गरिरहेको छु अहिले पनि।
हजुर।
हजुरले देख्नुभयो नि त अगाडि नै।
समाजसेवी भन्नै पर्दैन, किनकि यो यस्तो ठाउँमा कोही मान्छे घरमा सुतिरहेछन्, कोही रमिता हेरिरहेछन्, तपाईँ बुढो मान्छे भएर पनि फिल्डमा आउनु भएको छ होइन?
हजुर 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 छन् हजुर, छ हजुर। म बिहान 6 बजे यतिकै खटिएको छु हजुर।
त्यत्तिकै थाहा हुन्छ यो कुरा चाहिँ।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ किन रोजियो भन्दाखेरि सबैले मान्छेले मनोज कार्कीलाई चाहिँ अध्यक्ष राख भनेर हुनाले उहाँलाई अध्यक्ष राखेर मैले सपोर्ट गरेर हामी काम बलियो राम्रो व्यवस्था साथ गरिरहेका छौँ बिस्तारै भए पनि हजुरको।
हो हजुर
अब हामी 2-3 दिनमा ढलाउन सक्छौँ।
हजुर
त्यसले गर्दा ठेकेदारहरू निकै आएको थियो माग्न, हामीले कसैलाई पनि दिएनौँ।
हजुर।
हाम्रै आफ्नै गाउँले आफ्नै ठाउँ हो भनेर हामीले आफैले गरेका छौँ हजुर।
यो त मेन सडक हो,
मेन सर
अब मेन सर
मेन सडक। अहिले गाडी कुन रुट चल्छ त यो पौटारको गाडी?
अहिले हामीले हुने समय
पयौटारकै रुट गाडी चल्छ,
वैकल्पिक बाटो?
ऊ यता गणेशस्थानबाट
वैकल्पिक यता गणेश जोर गणेश थान छ, ऊ अहिले देखिरहनु भएको छ त्यहाँ
ए त्यहाँ निस्किन्छ।
ऊ त्यहाँ निस्किन्छ।
हो, त्यो
ए भनेपछि
त्यसैले
वैकल्पिक बाटो हिजो अस्ति चल्थ्यो
हिजो अस्ति यहाँबाट चल्थ्यो?
चल्थ्यो। यहाँ काम गर्न थाल्थ्यो।
ए
हामी मन्दिरको सुरहरू भत्काएर भए पनि हामीले चलाइरहेका छौँ।
भनेपछि पछि त मन्दिरको त सुर पनि पुनर्निर्माण हुन्छ र यो बाटोमा पनि गाडी चल्छ होइन त?
पुनर्निर्माण हुन्छ हजुर हजुर हजुर। यी सबैको घरलाई सुविधा परोस् होस् भनेर हामीले भित्रभित्र सुद्धा
हो।
यसमा जनप्रतिनिधिहरू जस्तै वडा अध्यक्षहरू, मेयर, उपमेयरलाई के भन्नुहुन्छ तपाईँहरूले?
अब उहाँहरूले त पहिलो कुरो त मेयर साहबदेखि लिएर वडा अध्यक्षसम्म धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। किन भन्दाखेरि हाम्रो गतिविधि देखेर उहाँहरूले माया गर्नुभयो, बोलाउनु भयो र पैसा पटक पटक गरेर पहिला हाल्नुभयो उहाँहरूले चाहिँ नि 20 लाख, अनि आएर नाप्नुभयो, पुगेन भनेपछि फेरि अहिले 6 लाख हाल्नुभएको छ। र त हाम्रो लक्ष्य अनुसारको पुरा ढलान चाहिँ हुन्छ यो पालि, नत्र भने हामीलाई अप्ठ्यारो परिरहेको थियो। त्यो गुनासो लगाएर हामीले पोख्यौँ, पोख्न साथ मेयर साहब खुसी भएर ल गर्नुहोस् भएर वडा अध्यक्षको सिफारिसमा उहाँले पैसा हालिदिनु भएको छ।
काम गर्नुको लागि मेयर साहब एकदम खुसी हुनुहुन्छ यहाँको।
एकदम खुसी हुनुहुन्छ उहाँ, वडा अध्यक्षहरू खुसी हुनुहुन्छ। वडा सदस्यहरू आउनुभएको थियो अघि दुई तिनजना, दुवैजना आउनुभएको थियो, जस्तै रामचन्द्र घिमिरे है, अनि हाम्रो मुक्तिनाथ गुरागाई सदस्यहरू आउनुभएको थियो, वडा अध्यक्ष आउनुभएको थियो, इन्जिनियर साहब भुवन शाह भन्ने इन्जिनियर साहब पटक पटक आउनुहुन्छ, अहिले पनि आउँदै हुनुहुन्छ। हामीले भर्खर अघि नै खाना खान पठाएको 2 बजे। त्यसले गर्दाखेरि हामीले पक्का बलियो राम्रो गर्ने हाम्रो मुख्य लक्ष्य, ताकि हाम्रो इज्जत नजाओस् गाउँको
योजना
एकदम।
भनेर हामीले आफै बसेर हामी आफै खटेर गरिरहेका छौँ हजुर।
ठ्याक्कै यहाँ बुवाले अहिले भर्खर एउटा कुरा जोड्नु भयो, हामीले केही बजेट चाहिँ पहिला विनियोजन गरेका थियौँ अर्थात् मागेका थियौँ, त्यो बजेटले चाहिँ कार्यान्वयन सम्पन्न नहुने भएपछि पछि फेरि उपभोक्ता समिति गएर हाम्रो नगर प्रमुखज्यूसँग समन्वय गर्दै गर्दाखेरि पछि फेरि बजेट थपेको भन्ने कुरा आयो। दाइ, के यो पार्टीगत हिसाबले थपिदिएको त होइन नि?
होइन होइन
होइन, यस्तो हाम्रो के हुन्छ भने हामीले पहिला 90 मिटरको इस्टिमेटमा बजेट पारित भएको थियो, 90 मिटर हुनुपर्नेमा 60 मिटरको मात्रै बजेट पारित भयो होइन।
तपाईँ के भन्नुहुन्छ? हो, यो त भन्छ नि त मान्छेहरूलाई त के लाग्छ भिडियो हेर्दै गर्दा, ए यो पार्टीको मान्छे, यो पार्टी, ए यसले भन्यो, यसले दियो भन्ने खालको त्यस्तो खालको छ नि।
यस्तो हुन्छ पार्टी, होइन यस्तो पार्टीगत कुरा गर्न पाइएन।
तपाईँले प्रश्न पारिदिनुहोस् त।
हाम्रो यो जुन बनाउने हाम्रो मूल सडक उद्देश्य हो, हामी एबिसी जोसुकै भए पनि हाम्रो स्तर उन्नति हुनु पर्यो।
हो, हुनु पर्यो।
पार्टीगत एक ठाउँमा हुन्छ र हाम्रो यो जुन समाजको काम, समाजसेवी काम एक ठाउँमा रहन्छ, यसलाई पार्टीगत भन्न मिल्दैन। नरहँदाखेरि हामीसँग पहिला 60 मिटरको हामीले बजेट पार गरेर 60 मिटरको थियो, अब हामीले परसम्म जाँदाखेरि अर्को प्लस 30 मिटर छ।
हो,
अब हामीले अर्को दुई फेज गरेर टोटलमा 90 मिटर यो बाटो।
90 मिनट ठिक छ।
र उहाँहरूले पार्टीगत हिसाबले नै होइन, हाम्रो व्यक्तिगत हिसाबले पनि होइन, एज अ उहाँहरूले चाहेको चाहिँ पयौटारको मूल सडक स्तर उन्नति होस् र राम्रो होस् भनेर मेयरज्यूले सोच भयो। हाम्रो चिठीहरू, हाम्रो समितिबाट जुन चिठीहरू बुझाइयो त्योबाट हामीले यसरी पारित गरेर चाहिँ यो नगर स्तरीय बजेटबाट चाहिँ हामीले लगभग 26 लाखको योजना हुन्छ, 20 लाख प्लस 6 लाख, 20 लाख।
जे होस्, तपाईँ नगरपालिकाबाट तपाईँ स्थानीय पनि हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ नगरपालिका प्रमुखहरूबाट?
हजुर होइन, एकदम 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 प्रमुखज्यूबाट असाध्यै खुसी।
त्यति मात्र होइन, हाम्रो वडा अध्यक्षज्यूबाट पनि खुसी, किनभने हामीलाई एबिसी पार्टीगत भन्नु हुँदैन,
खुसी।
एकदम।
कुनै पनि कुरामा पार्टीगत हुँदैन।
तारकेश्वर नगरपालिका बन्नु।